नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत a communicative grammar of English पढ्दैछौँ र आज चौथो दिन हामी इन्टोनेसनको बारेमा जानकारी लिन्छौँ। अब इन्टोनेसनका विशेषताहरू, लक्षणहरू के के हुन् त? चारवटा इन्टोनेसनमा चारवटा कुरो पढ्नु पर्यो। पहिला स्ट्रेस थाहा पाउनु पर्यो, त्यसपछि न्युक्लियस थाहा पाउनु पर्यो, टोन युनिट थाहा पाउनु पर्यो अनि टोन थाहा पाउनु पर्यो। र पहिला ती चारवटा स्ट्रेस, न्युक्लियस, टोन युनिट र टोन्स मध्ये पहिला चाहिँ स्ट्रेसको बारेमा चर्चा गरौँ। यो स्ट्रेस भनेको चाहिँ हामीले वाक्यको लेभलको स्ट्रेस भनेको वाक्यमा, सेन्टेन्समा चाहिँ स्ट्रेस कहाँ कहाँ लाग्छ त? सामान्यतया इम्पोर्टेन्ट वर्डमा स्ट्रेस लाग्छ, अनइम्पोर्टेन्टमा लाग्दैन, हैन? स्ट्रेस भनेको जोड दिने, जोड त इम्पोर्टेन्टलाई दिइन्छ। त्यसै इम्पोर्टेन्ट वर्ड के के हो त? Noun, main verb, adjective, adverb, यसमा चाहिँ स्ट्रेस लाग्छ वाक्यमा। त्यसपछि स्ट्रेस केमा लाग्दैन? जस्तो नाउनमा लाग्छ, प्रोनाउनमा लाग्दैन, मेन भर्बमा लाग्छ, अक्जुलरी भर्बमा लाग्दैन, अनि एडजेक्टिभमा लाग्छ, प्रिपोजिसनमा लाग्दैन, एडभर्बमा लाग्छ, कन्जक्सनमा लाग्दैन, आर्टिकलमा लाग्दैन। अब तल एउटा वाक्य हेरौँ। Can you tell me the exact time it opens? अब यहाँ क्यानमा लागेन किन? स्ट्रेसको चिन्ह त फेरि यस्तो अगाडि धर्को हुन्छ नि, सिलेबल अगाडि। जस्तो क्यानमा लागेन किन? अक्जुलरी भर्ब हो। युमा लागेन किन? प्रोनाउन हो। टेलमा लाग्यो किन? मेन भर्ब हो। मीमा लागेन किन? प्रोनाउन भयो। The article लाग्दैन, एक्ज्याक्ट एडजेक्टिभ लाग्छ, यसमा चाहिँ सेकेन्ड सिलेबलमा लाग्यो, एक्टमा। अनि टाइम अर्को नाउन भएर लाग्यो, it pronoun भएर लागेन, ओपन्स भर्ब भएर लाग्यो। अब प्रिपोजिसनमा पनि हामीले याद गर्नुपर्छ, एउटै शब्द प्रिपोजिसनको रूपमा पनि युज हुन सक्छ, प्रिपोजिसनल एडभर्बको रूपमा पनि युज हुन सक्छ। प्रिपोजिसनको रूपमा मात्रै युज गरे स्ट्रेस लाग्दैन। प्रिपोजिसनल एडभर्ब भनेको नि एडभर्ब नै हो, त्यसकारण त्यहाँ चाहिँ लाग्छ। कसरी चिन्ने त अब भन्यो भने प्रिपोजिसनको रूपमा प्रयोग हुँदाखेरि प्रिपोजिसनभन्दा पछाडि नाउन हुन्छ, अर्थात् नाउनभन्दा अगाडि प्रिपोजिसन हुन्छ। यदि पछाडि नाउन छ भने त्यो प्रिपोजिसन हो, त्यसमा स्ट्रेस लागेन। नाउन छैन भने स्ट्रेस लाग्छ, त्यो एडभर्ब हो, स्ट्रेस लाग्छ। प्रिपोजिसन भए पनि एडभर्बको रूपमा, एडभर्ब भनेको how, where, वेनको जवाफ दिने, त्यसको रूपमा प्रयोग हुन्छ अनि त्यहाँ स्ट्रेस लाग्छ। अब अर्को फेरि यस्तै फ्रेजल भर्बको पार्टिकलमा स्ट्रेस लाग्दैन, होइन लाग्छ, उल्टो भयो। Phrasal particle of phrasal verb के भन्छ? स्ट्रेस हुन्छ अनि स्ट्रेस लाग्छ। Particle of prepositional verb stress लाग्दैन। प्रिपोजिसनल भर्बको पार्टिकल भए स्ट्रेस लाग्दैन, त्यो प्रिपोजिसनै हो। फ्रेजल भर्बको पार्टिकल भए स्ट्रेस लाग्छ। जस्तो फ्रेजल भर्ब कसरी चिन्ने त अब भन्यो भने हामीले फ्रेज भने के थाहा छ नि हामीलाई, दुईटा शब्द मिलेर एउटा अर्थ दियो त्यो फ्रेज भयो। त्यस्तो पार्टिकल छ भने त्यो फ्रेजल भर्बको पार्टिकलमा स्ट्रेस लाग्छ। तर प्रिपोजिसनल भर्ब भनेको चाहिँ दुईटा शब्द हुन्छ, दुईटै अर्थ हुन्छ, दुईटै word, two words two meaning भए त्यो प्रिपोजिसनल भर्ब हो, त्यसमा चाहिँ स्ट्रेस लाग्दैन। जस्तै उदाहरणको लागि this bed, दिसमा लागेन, यो डिटरमाइनर भयो, बेडमा लाग्यो नाउन भयो, ह्याज अक्जुलरी भर्ब लागेन, not adverb लाग्यो, बिन अक्जुलरी भर्ब लागेन, स्लेप्ट मेन भर्ब लाग्यो, इन यो प्रिपोजिसन हो। किन इन भनेको इन this bed हो, यो एक्टिभ भोइसलाई प्यासिभ भोइसमा बदल्दाखेरि यो अवस्था आएको, इन भनेको वास्तवमा इन this bed हो, त्यस कारण यो प्रिपोजिसन हो, स्ट्रेस लागेन। तर injured man, injured adjective भयो, स्ट्रेस लाग्यो, the article लागेन, म्यान नाउन लाग्यो, वाज अक्जुलरी भर्ब लागेन, क्यारिड मेन भर्ब लाग्यो, इन पनि लाग्यो। किन इन भनेको भित्र लगियो, इन भनेको एडभर्ब हो, यो प्रिपोजिसनल एडभर्ब हो, त्यसकारण यसमा चाहिँ स्ट्रेस लाग्यो। अब एक्सर्साइज गरी हेरौँ। तलका वाक्यमा स्ट्रेस लगाउनुहोस्। We have decided to go to the industrial exhibition after the examination. यो चाहिँ बिकमलाई र बिएलाई त्यही साल 49 सालमा सोधा रहेछ। अब हेर्नुहोस्, वीमा लाग्दैन, ह्याभमा लाग्दैन, त्यो ह्याभको भी त्यो छोटो रूप हो, त्यो स्ट्रेस होइन त्यो। We have अनि डिसाइडेड मेन भर्ब लाग्यो, तर यसमा कुन चाहिँ लाग्छ त? एउटा मात्रै भएको नाउन, भर्ब, एडजेक्टिभ, एडभर्ब भए त ठिक छ, एउटा मात्रै सिलेबल भएको, तर एउटाभन्दा बढी सिलेबल भए त फेरि याद गर्नु पर्यो, प्रायः भर्बमा सेकेन्डमा लाग्छ। त्यस कारण डिसाइडेड साईमा लाग्यो, सीको अगाडि, सीको अगाडि स्ट्रेस लाग्यो। टु, टु भनेको यो प्रिपोजिसन, यो के भयो अब यसमा लाग्दैन, प्रिपोजिसन जस्तै भयो, यो इन्फिनेटिभ टु भयो। अनि गो मेन भर्ब लाग्यो, टुमा फेरि प्रिपोजिसन लागेन, the article लागेन, इन्डस्ट्रियलमा डसमा लाग्यो, डीको अगाडि डसमा। इन्डस्ट्रियल एक्जिबिसन, बिसन एक्जिबिसनमा बिआई बीको अगाडि लाग्यो, एक्जिबिसन आफ्टर यो प्रिपोजिसन भयो, स्ट्रेस लाग्दैन, the article भयो, स्ट्रेस लाग्दैन, एक्जामिनेसन नाउन हो लाग्छ, कुन सिलेबलमा लाग्छ त? नेसनमा, यनको अगाडि लाग्छ, एक्जामिनेसन नेमा स्ट्रेस लाग्छ। अब यो चाहिँ कापीमा लेखेर तपाईँले अभ्यास गर्नुभयो, भिडियोलाई रोकेर। अनि अब बीमा this bed has not been slept in, दिसमा लाग्दैन, यो डिटरमाइनर भयो, बेडमा नाउनमा लाग्यो, ह्याजमा लाग्दैन, नटमा लाग्यो, एडभर्ब भयो, बिनमा पनि लाग्दैन, स्लेप्टमा लाग्छ, इनमा लाग्दैन, किन प्रिपोजिसन भयो इन। तर बी अर्को सीमा चाहिँ the injured man was carried in, यहाँ त अघि भर्खर गरेको, दमा लाग्दैन, इन्जुर्डमा एडजेक्टिभ भएर लाग्यो, इन अगाडि फर्स्टमै लाग्छ, म्यान नाउनमा लाग्यो, यमको अगाडि, वाज यो अक्जुलरी भर्ब लागेन, क्यारिडमा सीको अगाडि लाग्यो फर्स्टमै, अनि इन चाहिँ के हो, यो एडभर्ब हो, प्रिपोजिसनल एडभर्ब, त्यसकारण इनमा पनि लाग्यो। अब अर्को डीमा he is relying on our help, अब यो चाहिँ हिमा पनि लाग्दैन, इजमा पनि लाग्दैन, किन he pronoun भयो, is auxiliary verb भयो, रिलाइङ मेन भर्ब लाग्यो, तर कुनमा सेकेन्ड सिलेबल लाइमा लाग्यो, is relying. अब अनमा नि, अन भनेको प्रिपोजिसन हो, त्यस कारण यो प्रिपोजिसनल भर्बको पार्टिकल, प्रिपोजिसन भर्बको पार्टिकल भयो भने अनमा लाग्दैन, our pronoun हो लागेन, हेल्प नाउन हो लाग्यो। अब ईमा he is putting on a new play, अब यहाँ चाहिँ he इजमा लाग्दैन, पुट अन भनेको के हो त भनेको दुईटा शब्द मिलेर एउटा अर्थ दिन्छ। पुट अन भनेको प्रदर्शन गर्नु, माथि रिलाइ अन भनेको भर पर्नु, अन यो दुईटाको दुइटै अर्थ हुन्छ, तर पुट अनमा अनको अर्थ हुँदैन कि पुट र अन मिलेर बल्ल सो भन्ने अर्थ हुन्छ। त्यसकारण पुटमा पीको अगाडि लाग्यो, अनमा ओमा लाग्यो, न्यू एमा लाग्दैन, न्यू के हो त एडजेक्टिभ हो, स्ट्रेस लाग्यो, अनि प्लेमा पनि नाउन भएर लाग्यो, पीको अगाडि एनको अगाडि। अब न्युक्लियस, न्युक्लियसको चिन्ह चाहिँ के हुन्छ त भनेको अन्डरलाइन गरे हुन्छ न्युक्लियसलाई। अब न्युक्लियस भनेको के सबैभन्दा इम्पोर्टेन्ट स्ट्रेस, जस्तो वाक्यमा कुन कुनमा स्ट्रेस लाग्छ, नाउन, भर्ब, एडजेक्टिभ, एडभर्बमा स्ट्रेस लाग्छ। त्यो स्ट्रेस लागेको सिलेबल मध्ये पनि सबैभन्दा महत्त्वपूर्ण यो स्ट्रेस लागेको सिलेबललाई हामी न्युक्लियस भन्छौँ, फोकल पोइन्ट भन्छौँ। र त्यही न्युक्लियसमा भोइस चेन्ज हुन्छ र प्राय न्युक्लियस लास्टमा हुन्छ, लास्ट स्ट्रेस सिलेबल न्युक्लियस हुन्छ। बुझियो त? न्युक्लियस भनेको केन्द्रबिन्दु, पहिला स्ट्रेस लगाउनु पर्यो, स्ट्रेस लगाइसकेपछि अनि सबैभन्दा महत्त्वपूर्ण स्ट्रेस लागेको सिलेबल न्युक्लियस हुन्छ, प्राय त्यो लास्टमा हुन्छ र त्यही चाहिँ भोइस चेन्ज हुन्छ, राइजिङ हुने भए त्यहीँ राइज हुन्छ, फलिङ हुने भए त्यस पछाडि फलिङ हुन्छ। जस्तो हेरौँ, he is relying on our help. अब यहाँ हिमा लाग्दैन, इजमा लाग्दैन, रिलाईमा लाईमा लाग्यो, अनमा लाग्दैन, प्रिपोजिसन भयो, our our भनेको डिटरमाइनर लाग्दैन, हेल्प नाउन भएर लाग्यो। यसमा दुईटा सिलेबलमा स्ट्रेस लागेको छ, एउटा लाईमा र हेल्पमा। लास्ट स्ट्रेस सिलेबल के हो? हेल्प हो, त्यस कारण हेल्प चाहिँ न्युक्लियस हुन्छ। Is relying on our help, help यहाँ न्युक्लियस भयो। अब तलका वाक्यमा चाहिँ कुन चाहिँ न्युक्लियस हो त्यसमा चाहिँ अन्डरलाइन गर्नुहोस्। जस्तो वानमा this bed has not been slept in, पहिला त यसमा न्युक्लियस थाहा पाउनलाई के गर्नु पर्यो त? पहिला स्ट्रेस लगाउने पछि बल्ल थाहा हुन्छ, लास्ट स्ट्रेस सिलेबल प्रायः न्युक्लियस हुन्छ। दिसमा स्ट्रेस लाग्दैन, बेडमा लाग्छ, ह्याजमा लाग्दैन, नटमा लाग्छ, बिनमा लाग्दैन, स्लेप्ट मेन भर्ब भएर लाग्यो, इनमा लाग्दैन। भनेपछि लास्ट स्ट्रेस सिलेबल के हो? स्लेप्ट हो। त्यस कारण यसको अगाडि होइन, यो हामीले त स्ट्रेस भन्दा पनि यहाँ त न्युक्लियस पो थाहा पाउनु पऱ्यो। त स्लेप्टमा स्ट्रेस लाग्यो हो, ठिक हो, तर स्लेप्ट वान सिलेबल वर्ड हो, त्यस कारण पुरै अन्डरलाइन गर्नु पऱ्यो, स्लेप्टलाई नै अन्डरलाइन गर्नु पऱ्यो, स्लेप्ट न्युक्लियस हो। दुई नम्बरमा make up your mind, make main verb भएर लाग्यो, अप अब कुनै कुनै फ्रेजल भर्बको पार्टिकलमा लाग्दैन भनेर यो चाहिँ अपवादमा आउँछ, त्यस कारण अपमा लाग्दैन, your determiner यसमा नै लाग्दैन, माइन्ड नाउन हो लाग्यो होइन। भनेपछि लास्ट स्ट्रेस सिलेबल के हो? माइन्ड हो, त्यस कारण माइन्डको मुनि अन्डरलाइन गर्नु पऱ्यो, त्यो न्युक्लियस हो। अब 3 नम्बरमा can you tell me the exact time it opens गर्यो। यसमा पनि can stress लाग्दैन, auxiliary verb, you pronoun stress लाग्दैन, टेल मेन भर्ब स्ट्रेस लाग्यो, मी प्रोनाउन लाग्दैन, the article लाग्दैन, एक्ज्याक्टमा एडजेक्टिभ लाग्छ, एक्ज्याक्टको एमा लाग्यो एक्ट, अनि टाइम नाउन भएर लाग्यो, it pronoun लाग्दैन, ओपन्समा औमा लाग्यो स्ट्रेस। भनेपछि लास्ट स्ट्रेस सिलेबल के हो? औ हो, ओपन्सको औ, त्यसकारण त्यो औ ओमा अन्डरलाइन गर्नु पर्यो। अब 4मा we have decided to go to the industrial exhibition. यहाँ वीमा स्ट्रेस लाग्दैन, ह्याभमा लाग्दैन, किन? We pronoun, have auxiliary verb, decided main verb भएर लाग्यो। डिसाइडेडको फर्स्ट सिलेबलमा लाग्दैन, सेकेन्डमा लाग्छ, साइडमा सिआई होइन, सीको अगाडि। अनि टु पनि प्रिपोजिसन जस्तो पो लागेन, गोको अगाडि लाग्यो, टु फेरि प्रिपोजिसन लागेन, द लागेन, इन्डस्ट्रियलमा डसमा डीको अगाडि लाग्यो, इन्डस्ट्रियल एक्जिबिसनमा बीको अगाडि लाग्यो, बिआई। अब लास्ट स्ट्रेस सिलेबल के हो? बिआई हो, त्यसकारण बिआईलाई अन्डरलाइन गर्नु पर्यो। बिआई के हो? न्युक्लियस हो। अब टोन युनिट चिन्ने। टोन युनिट भनेको के हो त भन्यो भने इन्टोनेसनको सबभन्दा आधारभूत इकाइ, सबभन्दा सानो इकाइ। र अब एउटा टोन युनिटमा एउटा न्युक्लियस हुन्छ र अरू स्ट्रेस लागेको सिलेबल हुन्छ। एउटा टोन युनिटमा एउटा न्युक्लियस सबैभन्दा महत्त्वपूर्ण सिलेबल, अनि अर्को चाहिँ स्ट्रेस लागेको अरू ठिकै ठिकै महत्त्वपूर्ण सिलेबल हुन्छ। अब एउटा सेन्टेन्समा कतिवटा टोन युनिट हुन्छ? एउटा टोन युनिट हुन्छ। सजिलो, एउटा सेन्टेन्समा एउटा टोन युनिट, एउटा टोन युनिटमा एउटा न्युक्लियस, अरू स्ट्रेस लागेको सिलेबल हुन्छ। तर कहिलेकाहीँ के हुन्छ, वाक्य एउटा छ, सेन्टेन्स एउटा छ, तर एउटा भए पनि स्पिडले गर्दा भनेको बिस्तारै बोल्यो भने टोन युनिट अलिकति बढी हुन्छ। लेन्थ एउटै वाक्य तर लामो छ, त्यसमा पनि त्यसलाई ब्रेक गरेर हामीले न्युक्लियस टोन युनिट बढी बनाउनु पर्यो। र इम्फासिस अनुसार पनि केमा जोड दिने हो, जोड दिए अनुसार पनि यो टोन युनिटको सङ्ख्या परिवर्तन हुन्छ, भनेको एउटाभन्दा बढी हुनसक्छ। र टोन युनिटको बाउन्ड्रीलाई हामीले कसरी मार्किङ गर्छौँ? ठाडो धर्कोले। टोन युनिट ठाडो धर्को लगाएपछि यो टोन युनिट हो भनेर चिनिन्छ। अब यसमा टोन युनिट हेरौँ। Last August we went to stay with our cousins in Mexico. यसमा कतिवटा टोन युनिट छ? दुईटा, दुईटा टोन युनिट, एउटा लास्ट अगस्त, अर्को बाँकी रहेको जम्मै। यसमा पनि अब न्युक्लियस के हो त? हरेक एउटा टोन युनिटमा एउटा न्युक्लियस हुन्छ। लास्ट अगस्टमा लास्टमा नि स्ट्रेस लाग्छ, अगस्टमा पनि लाग्छ, तर लास्ट स्ट्रेस सिलेबल के हो त? त्यो टोन युनिटको अ हो, एयु, त्यस कारण त्यसलाई अन्डरलाइन गरियो। अनि we went to stay with our cousins in Mexico, last stress syllable के हो? मेक्सिको, मेक्स, त्यसकारण मेमा न्युक्लियस भयो, अन्डरलाइन गरियो। अब वेन्ट मेन भर्ब हो, त्यसमा स्ट्रेस दिनु पर्यो। स्टेमा पनि भर्ब हो, विथ प्रिपोजिसन लागेन, आवर लागेन, कजिन्स पनि लाग्छ स्ट्रेस। तर स्ट्रेस लागे पनि स्ट्रेस लागेको सिलेबल मध्ये अन्तिम जो हो त्यसमा चाहिँ न्युक्लियस हुन्छ, मे। अब यसलाई बिस्तारै बोल्ने हो भने last August we went to stay with our cousins in Mexico. अब यसलाई तिनवटा टोन युनिटमा पनि विभाजन गर्न सकिन्छ, तिनवटा टोन युनिट, तिनवटा न्युक्लियस, त्यसरी गर्न सकिन्छ। अब कहिलेकाहीँ के हुन्छ, इम्फासिस अनुसार पनि टोन युनिट फरक हुन्छ। जस्तो सामान्यतया this bed has not been slept in, यो वाक्यमा एउटा टोन युनिट भयो, एउटा टोन युनिट, एउटा न्युक्लियस, स्लेप्ट हो। तर अब हामीले के गर्नु पर्यो? इम्फासिस गर्नु पर्यो, जोड दिनु पर्यो। त्यहाँ दुईवटा ओछ्यान छ, एउटा this bed, अर्को that bed. That बेडमा होइन कि दिस बेडमा चाहिँ कोही सुतेको छैन भनेर जोड दिनु पर्यो भने this bed गर्नु पर्यो। This bed has not been slept in. दुईवटा, अब यहाँ दुईवटा न्युक्लियस भयो, दुईवटा टोन युनिट भयो। केले गर्दा? यो दिसमा इम्फासिस दिनु पर्यो हुनाले। कसरी त? दिस भनेको not that भन्न खोजेको। अब संक्षेपमा अब हामीले के पढ्यौँ? स्ट्रेस पढ्यौँ। कहाँ कहाँ स्ट्रेस लाग्छ? नाउन, भर्ब, एडजेक्टिभ, एडभर्बमा, मेनमा। न्युक्लियस के हुन्छ त? यो स्ट्रेस लागेको सिलेबल मध्ये पनि सबभन्दा महत्त्वपूर्ण, विशेष गरेर लास्टमा हुन्छ, त्यो न्युक्लियस भयो। र टोन युनिटमा चाहिँ एउटा वाक्यमा एउटा टोन युनिट हुन्छ, एउटा न्युक्लियस हुन्छ, एउटा टोन युनिट हुन्छ। तर कहिलेकाहीँ एउटै वाक्य भए पनि स्पिडले, लम्बाइले अथवा इम्फासिस अनुसार टोन युनिट फरक हुनसक्छ। अब अर्को दिन, पाँचौँ दिन पनि हामी इन्टोनेसनै पढ्छौँ पार्ट 2 अन्तर्गत। तपाईँहरू मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट, भ्यू गर्नुहोस्।